हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो च्यानलमा भन्दै बसेको छु।
कैसा लगा मेरा मजाक?
काफलै झरो। हेलो साथीहरू, गुड मर्निङ। सबैजना तपाईँहरू त सुतिरहनु भयो होला। म चाहिँ बिहान बिहानै उठेर एकदम मर्निङ टाइममा काफल खानको लागि आइसकेको छु। अनि मेरो केटाहरू लिएर आएको छु मैले चाहिँ। मेरो केटाहरूले चाहिँ अब म रुख नचढेको पनि धेरै भइसक्यो। रुख चढ्न त आउँथ्यो खतरा सानोमा बाँदर स्टाइलमा, अहिले चाहिँ अलि आउँदैन। मेरो केटाहरूले चाहिँ मलाई खतरा तरिकाले काफल टिप्दिँदैछन्। तपाईँ पनि आउनु होला भन्न चाहेँ। कति टिप्यो तिमी? अब स्कुल कति भोलि सा बिदा हो? अहिले लागिरहेको छ स्कुल? किनकि मेरो भाइले यहाँ मलाई टिपिरहेको छ, खतरा टिप्छ यो भाइ भनेको। एकदम सानोमा चाहिँ म खुब टिप्थेँ, आजकल चाहिँ टिप्नै सक्न छोडेँ। यो एकदम रातो रातो काफल बारीभरि रहेछ। ए तपाईँहरू पनि काफल खान आउनुहुन्छ भने चाहिँ नजिकै छ, काठमाडौँबाट धेरै नजिक रहेको नल्लु भन्ने ठाउँमा छ यो काफलको झ्याङ चाहिँ। पर्सनल मैले रोपेको हो, पहिले बच्चामा आउँदाखेरि चाहिँ यहाँ उब्जा लगाएको थिएँ मैले काफलको। अहिले रेखदेख गर्न आइरहेको थिएँ, फलिरहेको रहेछ काफलको झ्याङ्गी। तपाईँहरू खान आउनुहुन्छ भने एकदम रातो रातो काफल खान आउनु होला। घुम्नको लागि पनि हुन्छ, रमाइलो पनि हुन्छ। अब एउटा हातमा मोबाइल, एउटा हातमा त अब एउटा टिप्ने कुरो भएन, माथि माथि छ रुखमा खाने चाहिँ यसरी नै हो। गाउँघरतिर चाहिँ म सानोमा खुब खान्थेँ, अहिले पनि गाउँमै छु म, गाउँ आइसकेको छु काफल खानको लागि। अब काफल खाइसकेर चाहिँ सहर जाने हो। अब मैले त रुख प्लास्टिकमा टिप्नुभन्दा पनि अब पेटमै टिपिरहेको हुन्छु। अब कसलाई लग्नु छ र, मेरो कोनी छ र भन्दा भन्दा पनि साथीहरूलाई लग्नु त हुन्थ्यो, तर आफूलाई नि पुग्दैन कि। अब टिप्नु भनौँ, प्लास्टिकमा हाल्नु भनौँ, यसो पेटमै हाल्न ठिक्क छ क्या। अब खानै यतैतिर मुख रसाइहाल्छ, त्यही भएर थुक्ने निलीहरूलाई दिने कुरो पनि भएन। त्यही भएर म चाहिँ आफै खाने हो कि बरु टिप्ने हो। प्लास्टिकमा टिप्नु भन्दाखेरि चाहिँ अब आफ्नो पेटमा भर्नको लागि छिटो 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 हुन्छ क्या। यसो गर्ने स्वाट्ट प्लास्टिकमा हाल्यो भने त तल झर्न सक्छ होइन। त्यही हो, अब कसलाई लानु छ र मैले लानु चाहिँ गुड्जाउ। केटाहरू यदि काफलहरू मनपर्छ, सिजनमा एक सिजनमा फल्ने हो यो चिज भनेको, खाना आउनु चाहनुहुन्छ भने खाना आउन। अब मेरो भाइ चाहिँ यहाँ मलाई मेरो लागि टिप्दिँदैछ क्या। कस्तो गाउँघरतिरको भाइको सपोर्ट गर्ने खालको हुन्छन्। अब दाइहरूलाई यसो काफल खानु मन लागेछ भनेर म टिप्दिन्छु भनेर ऊ बाँदर जस्तो खतरा चढ्छ कि ऊ भाइ भनेको चाहिँ यहाँ अब टिपिरहेको छ आफ्नो धुनमा। अनि एउटा भाइ भनेको चाहिँ यहाँ तल छ कि फेरि खतरा टिपिदिन्छ कि मेरो लागि भाइले। मरि मरि केटाहरू त ए झोनिनी क्या। अब चाहिँ मेरो भाइहरूले मेरो लागि चाहिँ एकदम काफल टिपिदिँदैछ यहाँ। यस लानको लागि भन्दा पनि म आफै खानको लागि हो क्या अहिले। अब एउटा एउटा खानुभन्दा पनि च्याप्प मुठीमा पाएर ग्वाम ग्वाम खानलाई यस्तो मजा आउँछ काफल भन्ने कुरो। यस्तो गुलियो तर अमिलो हुनु भएन, एकदम गुलियो हुनु पऱ्यो काफल खानको लागि चाहिँ। एकदम स्वाद तरिकाको छ क्या हाम्रो बजारमा काफल। गाउँघरतिरको रहन सहन पहिचान बोकिरहेको छ क्या एउटा गाउँ भनेको। यस्तो बवाल ठाउँ हो यो गाउँ। भाइ कति टिप्यो तिमी? अब स्कुल कति भोलि सा बिदा हो? अहिले लागिरहेको छ स्कुल? आज के को बिदा थाहा छैन। के म भङ्छ तिम्रो गोजी? अब त काफल खाँदा खाँदा वाक्क भइसक्यो, अगायो पेटमा पनि आँट्न छोडिसक्यो यार। आज त काफल खाएको लास्टमा त भोक पनि लाग्दो रहेछ काफल खायो भने त मलाई त। है भाइ, काफल खायो भने भोक लाग्छ हो? किन त काफल खाएको मैले त्यत्रो टन्न भएर आएको अघि लास्ट भोक लाग्न थालेर चाहिँ अगाइ हो।
चीटिंग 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 करता है।
और 50 रुपए कट ओवर एक्टिंग।
उफ, कस्तो मिठो गुलियो काफल हो क्या, फर्स्ट टाइम यस्तो खानु पाइयो। थुप्रो भएको थियो।
भाइ मलाई देऊ ल, thank you. अर्को भाइले टिपेछ। अब आफूले त टिप्नको लागि त त्यत्तिकै हो, तर मलाई भाइहरूले चाहिँ टिपेर यति दिइसके। यस्तो मिठो छ नि, रातो न रातो छ काफल चाहिँ। यदि तपाईँहरू पनि खान चाहनुहुन्छ भने चाहिँ अब काठमाडौँमै हो यो काफल, काठमाडौँ पनि खतरा नजिकै रहेको गाउँमा काफल चाहिँ एकदम राम्रो धेरै फल्दो रहेछ। म चाहिँ घुमफिर गर्दै अब डुलिरहेको हुन्छु, म हिँडिरहेको हुन्छु भुटुङ भुटुङ, त्यही भएर मैले यसो देखेँ, त्यही भएर खाइरहेको।
त्यही हो, घुम्नको लागि त साथीहरूसँग एकदम रमाइलो हुन्छ, तर मेरो साथीहरू कोही पनि छैन। एक्लै घुम्ने हो, एक्लै डुल्ने हो, एक्लै रमाउने हो, लास्टमा मर्ने पनि एक्लै नै हो। जानुपर्छ बजार क्षेत्र यो चाहिँ। अब यहाँबाट 1 किलोमिटर 2 किलोमिटर गइसकेपछि यहाँ पाथिभरा मन्दिर आउँछ, बवाल छ। यहाँ कुप छाती देवी कि के भन्ने पाथिभरा मन्दिर जानको लागि चाहिँ यहाँबाट तल खोला झर्नुपर्छ। खोला झरिसकेपछि चाहिँ खोलाभन्दा अलिकति माथितिर छ क्या, म त गएको पनि छैन यो बाटो पाथिभरा चाहिँ। अब बिस्तारै जानु पर्ला। अब घुम्न त घुमेर आउँछु, त्यही छेउछेउ डुलेर आउँछु, मन्दिरभित्र चाहिँ म चाहिँ गएको छैन। अब यहाँ खोला आयो, खोला आइसकेपछि पाथिभरा मन्दिर निश्चय माथि जङ्गलमा हो। यो चाहिँ माथि जाने बाटोमा। अब म चाहिँ यतापट्टि लागेँ।